नमस्कार, म केदारनाथ कोइराला। आदरणीय दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा आज हामी निर्वाचनमा कृषकले के चाहन्छ, यो निर्वाचनको बेला उम्मेद्वारसँग उद्यमीहरूले के कुरा भन्छन्, विद्यार्थीका आफ्नै माग होलान्, किसानका आफ्नै माग होलान्, मजदुरका आफ्नै माग होलान्, उद्यमशीलताका लागि आफ्नै माग होलान्, यिनै र यस्तै विषय नेपालका सबै मजदुर वर्गका पनि आफ्नै माग छन्। सबै क्षेत्रलाई समेट्ने गरी निर्वाचनमा उठेका उम्मेद्वारहरूले र निर्वाचनमा उम्मेद्वार उठाउने राजनीतिक दलहरूले आफ्ना घोषणापत्रमा, प्रतिज्ञा पत्रमा कस्ता कस्ता कुरा राखेका छन्, के के विषय हामी पुरा गर्छौँ भनेर भनेका छन्। यस्तै यस्तै विषयमा कुरा गर्न आज हामीसँग उद्यमी छत्र बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो चुनावमा खास गरी विगत केही वर्ष यता नेपालमा उद्यमशीलता चाहिँ ओह्रालो झर्दैछ होइन? उद्यमीहरू चाहिँ उद्यम गर्ने होइन कि यो नगर्दा चाहिँ बरु हामीलाई फाइदा छ भन्ने अवस्थामा पुगेका छन्, के कारण होला?
आजको प्रमुख समस्या भनेको उद्यमीहरूले उद्यम गर्नु अगाडि अपनाउनु पर्ने विशेष केही कुराहरू हुन्छन्। उद्यमीले उद्यम गर्नु अगाडि चाहिँ म कुन व्यवसाय गर्दैछु, त्यसका लागि कति लगानी गर्नुपर्छ भन्ने कुराको विशेष त्यसको चाहिँ रिसर्च अनुसन्धान नगरिकन एकैचोटि हामी उद्यमी बन्ने, उद्यमशील बन्ने पक्षमा पुग्छौँ। र यहाँ अहिलेको पाटो हामीले के देखिरहेका छौँ भने उद्यमीले उद्यमशील बन्नुभन्दा अगाडि हामी चाहिँ उद्यमी बन्दा रहेछौँ, उल्टो बाटोमा छौँ हामी। वास्तवमा भन्ने हो भने पहिला हामी उद्यमशील कसरी बन्ने त्यसका लागि रिसर्च, मार्केटको रिसर्च नगरिकन मार्केट त्यसमा लगानी कति हुन्छ, त्यो चाहिँ अल्पकालीन हो कि दीर्घकालीन हो, त्यसको पहिचान नगरिकन हामी एकैचोटि उद्योग खोल्छौँ। उद्योग खोलिसकेपछि हामी एकैचोटि हामीलाई चाहिँ उद्योगपति ठान्दछौँ। त्यो हाम्रो सबभन्दा कमजोरी पक्ष अहिलेको मेरो आफ्नो व्यक्तिगत विचारमा मैले यसो बजार बुझ्दा हेर्दाखेरिको रिसर्चले त्यो देखाइरहेछ। पहिला चाहिँ हामी उद्यमशील बन्नुपर्छ र त्यस पछाडि मात्रै हामी सफल उद्यमी बन्न सक्छौँ भन्ने चाहिँ मेरो बुझाइ हो।
जस्तो उद्यमशीलताको लागि या उद्यम गर्नको लागि होइन नेपालमा वातावरण छैन भन्छन् नि।
उद्यमशीलता, उद्यमी बन्नलाई, उद्यमशीलता बन्नका लागि पहिलो कुरा चाहिँ उद्यम गर्ने मान्छे तत्पर हुनुपर्छ र उद्यम गर्ने मान्छेले म कुन क्षेत्रमा लगानी गरिरहेको छु भन्ने कुरा प्रष्ट भएर अगाडि गइसकेपछि सम्बन्धित सरकारी निकायहरू जहाँबाट हाम्रो उद्यम सुरु हुन्छ त्यसका प्रक्रियाहरू छन्, त्यहाँ जानु पूर्व नै हामी उद्यमशील बन्ने सोचका साथ अगाडि गएर हामी उद्यमी बन्ने तयारीमा जाँदै गर्दाखेरि चाहिँ सरकारी निकायहरूबाट हामीले प्राप्त गर्नुपर्ने सम्बन्धनहरू, दर्ताका प्रक्रियाहरू, ती प्रक्रियाहरू पुग्नुभन्दा अगाडि नै हामी उद्यमशील बन्ने चाहिँ ठोस निर्णय गरेर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। र अहिले विगत भन्दाखेरि विगत वर्षमा भन्दा अहिले पछिल्ला क्षणहरूमा चाहिँ उद्यमशील बन्ने केही लहर चलेको छ, तर पनि अहिले उद्योग दर्ताका प्रक्रियाहरूमा नै व्यवहारिक झन्झटिला कामहरू छन्। एउटा उद्योग दर्ता गर्न गयो भने तिनवटा चारवटा निकायमा नगइकन एउटा त्यसको पूर्णता पाउँदैन। हामी उद्योग विभागमा गयौँ, हामी चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा उद्योग दर्ता गर्न गयौँ भने त्यहाँ हाम्रो सामान्य हाम्रो प्रबन्ध पत्र नियमावलीका कामहरू सहित त्यहाँ हामी उद्योग दर्ता गर्छौँ। उद्योग दर्ता गरिसकेपछि हामी सम्बन्धित प्यान कार्यालय, ट्याक्स कार्यालयमा जानुपर्ने अवस्था हुन्छ। हाम्रो सोच अहिलेको मैले चाहिँ के देखिराखेको छु भने कम्पनी कार्यालयमै ट्याक्स अफिसको एउटा डेस्क हुनुपर्छ। मैले तुरुन्तै त्यहाँ दर्ता गर्ने बित्तिकै मैले प्यान र भ्याटमा केमा दर्ता गर्ने हो तुरुन्तै त्यहाँ दर्ता गर्ने प्रक्रिया अघि बढ्नुपर्छ। मैले आन्तरिक व्यापार गर्ने हो भने त ठिक छ, आन्तरिक व्यापार गर्दाखेरि मैले उसमा जानु पर्दैन, मैले चाहिँ एक्साइज तिर्ने कतिपय व्यापारहरू हुन्छन्। र अर्को चाहिँ एक्सपोर्ट बिजनेस, आन्तरिक आयात निर्यात गर्ने पनि त्यहाँ उद्योगमा गइसकेपछि ती नै उसको उद्देश्य खोलिएको हुन्छ। यदि हामी आयात र निर्यात गर्छौँ भने आयात गर्दाखेरि हामीलाई आवश्यक पर्ने एक्जिम कोड हुन्छ, उद्योग विभागमा जानै पर्छ, उद्योगमा जानै पर्छ एक्जिम कोड लिनलाई। त्यसको पनि व्यवस्था त्यो सम्बन्धित कम्पनी रजिस्ट्रारको कार्यालयमै एउटा डेस्क स्थापना भइदियो भने सुरुमा सुरुवाती स्टार्टअप बिजनेस गर्ने मान्छेहरूलाई यो पहिलो चरणमा चाहिँ त्यो एउटा ठुलो राहत हुन्छ भन्ने मैले बुझेको छु।
जस्तो यो तपाईँले अहिले भन्नुभयो नि, यो त कस्तो देखियो भने जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भने जस्तो नि। अब कम्पनी रजिस्ट्रारको कार्यालयमा जा, प्यान अर्कातिर जा, भ्याट अर्कातिर जा, अनि त्यहाँ अर्को एक्जिम कोड लिन अर्कातिर जा, यो सबै चिज त सरकारले दिने हो नि त। एउटै कम्पनी रजिस्ट्रारको कार्यालयमा सबै चिज सेवा पुर्याउन सकिँदैन।
त्यो सेवा पुर्याउनलाई चाहिँ यो चाहिँ नियमन गर्ने सम्बन्धित निकाय जुन कम्पनी रजिस्ट्रारको कार्यालय छ, यी तिनैवटा प्यान कार्यालय, भ्याट कार्यालय भयो र अर्को एक्जिम कोड दिने, यी उद्योग सबैको समन्वयको जरुरी छ। जरुरी भयो भने हामी जस्ता स्टार्टअप बिजनेस गर्ने मान्छेहरूलाई समयको बचत हुने पनि देखिन्छ। एउटा कम्पनी उद्योग दर्ता गर्नलाई 15 दिन महिना दिन लगाउनु पर्ने एकदम अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि सुरुमा उद्योग दर्ता गर्न जाने मान्छे नै उद्योग दर्ता गर्दा गर्दै ऊ यति हतोत्साही भइसक्छ कि यहाँबाट त्यहाँ जा, त्यहाँबाट त्यहाँ जा, त्यहाँबाट त्यहाँ जा, त्यहाँ जाँदाखेरि फेरि कर्मचारीहरूले गर्ने जुन व्यवहार छ त्यो व्यवहारमा पनि त्यो कम्पनी दर्ता गर्न जाने मान्छे यो उद्योग दर्ता गर्न आएको हो, उसले सिर्फ उसको परिवार पाल्न मात्रै आएको होइन है। उसले चाहिँ आफूले उद्योग खोलिसकेपछि चाहिँ त्यहाँ उसको उद्योग त एक्लैले त चल्दैन। उद्योगमा त उद्योगको अवस्था अनुसार त्यसमा लाग्ने श्रमजीवीहरू, श्रम गर्ने मान्छेहरूको फरक फरक क्याटेगोराइज हुन्छ। उसले चाहिँ काहीँ एउटा प्यानको काम गर्ने एउटा कर्मचारी राख्ला, उद्योग श्रमिक राख्ला, त्यस्तो विविध किसिमका मान्छेहरू राख्छ। यो मान्छेले चाहिँ अब देशमा जे भए पनि उसले एउटा सानो उद्योग खोल्दैछ, उसले चाहिँ रोजगारी सिर्जना गर्दैछ। यो आफू त के अरे उद्योग खोलेर आफू त्यहाँ चाहिँ के अरे आफूलाई चाहिँ उसले आफ्नो उद्योगमै समाहित गरेर उसले रोजगारी सिर्जना गर्यो, तर हजारौँ भोका पेटहरूलाई पनि उसले चाहिँ भोक मार्नका लागि चाहिँ उसले श्रमजीवीहरूलाई चाहिँ सबैलाई रोजगार पनि सिर्जना गर्दैछ है। यो मान्छेलाई चाहिँ हामीले सुरुका फेजबाट अन्तिमसम्म यसको उद्योग दर्तादेखि लिएर सबै प्रक्रियामा हामीले एकदम सहजीकरण गरिदिनुपर्छ। यो हामी सबैको प्रोपर्टी हो, हाम्रो सम्पत्ति हो भन्ने कुराको चाहिँ त्यो ख्याल चाहिँ त्यो निकायबाट हुन जरुरी छ।
जस्तो के यो विगत केही वर्षदेखि के सुनिन्छ भने कम्पनी रजिस्ट्रारको कार्यालयमा चाहिँ उद्योग दर्ता गरेर त्यहाँ जुन नवीकरण गर्न जानुपर्छ, यो असार अन्तिममा नवीकरण नगरिदिने, 6 महिनासम्म पनि नवीकरण नगरिदिने, सानो संस्थाको लागि पनि 20, 30, 50, 60 लाख रुपियाँसम्म चाहिने घुस लिने होइन। स्वयं केपी ओलीको सरकार जुन बेला सिंहदरबारबाट कम्पनी रजिस्ट्रारको कार्यालय 2 किलोमिटर छ, त्यो सरकार आलोचित हुँदै गर्दा संसदले आवाज उठाए, विघटित प्रतिनिधि सभाका सांसदहरूले आवाज उठाए चाहिँ यहाँ कम्पनी रजिस्ट्रारको कार्यालयमा घुस लियो भनेर, तर त्यो सरकारले कुरो सुनेन। आजको दिनमा पनि सरकारी निकाय उद्योगपति व्यवसायी गरेर यहाँ अरूलाई पनि खुवाउने, आफू मात्रै होइन अरूलाई पनि खुवाउनेलाई नि रुवाएर बसेका छन् भन्छन् नि, के हो?
वास्तवमा यो उद्योग अन्तर्गत जो मान्छे आफ्नो परिवार, देश, समाज सबैलाई सम्हाल्छु, म आफू पनि दुई पैसा कमाउँछु, राज्यलाई ट्याक्स तिर्छु भनेर जुन आफ्नो घर बारी धितो सबै राखेर, ऋण सबै राखेर एउटा ठुलो रिस्क मोलेर व्यवसायी बन्न चाहन्छ। व्यवसायी बन्दै गर्दाखेरि उसले विभिन्न व्यवधानहरू पन्छाउँदै उसले उद्योग धन्दा पैसा कमाउने भन्दाखेरि पनि एउटा कम्पनी चलाएर भोलि उसको मात्रै होइन, उसको आउने दर सन्तानलाई पनि उसले खोलेको उद्योगमा चाहिँ समाहित गरेर देश विदेश जान नपरोस् मेरो परिवार भनेर उसले जुन किसिमको सङ्घर्ष गरिराखेको हुन्छ, उद्योगी बनेर उसले 24 घन्टा टाइम दिएको हुन्छ। तर त्यहाँ जाँदै गर्दाको दृष्टिकोण चाहिँ के भयो भने उसले खाएर नखाएर जसरी पनि ट्याक्स तिरेर उसले चाहिँ सम्बन्धित निकायहरूलाई ट्याक्स बुझाइरहेको हुन्छ। 2-4 दिन ढिला भयो, उसले ट्याक्स चाहिँ उसले चाहिँ बुझाउन ढिला भयो अथवा त्यहाँ कम्पनीमा चाहिँ गएर अद्यावधिक गराउने समय चाहिँ अलिकति गुज्रियो भने त्यहाँ लिने जुन जरिवानाहरू छन् ती जरिवानाहरू तिर्ने क्रममा अब सहजीकरण चाहिँ त्यहाँ हुने कर्मचारीहरूले गर्नुपर्ने हुन्छ। र देखादेखीमा हाँकाहाँकी चाहिँ अब अहिले कर्मचारीहरूले यो केही क्षण यो जेन्जी आन्दोलन पछाडि चाहिँ हाँकाहाँकी पैसा मागेर त्यहाँ दुःख दिन्छन् भन्ने चाहिँ अहिले चाहिँ लागेको छैन। किनभने योभन्दा अगाडि म मेरो पनि केही कम्पनी विशेष कामले गएको थिएँ। यो जेन्जी आन्दोलन पछाडि कर्मचारीको व्यवहारमा चाहिँ केही परिवर्तन आएको नै पाएँ। कमसेकम त्यहाँ जाँदै गर्दा नमस्कार भन्दा नमस्कार फर्काउनेसम्म पाइयो।
र त्यहाँ गइसकेपछि तपाईँ के कामले आउनुभयो भनेर सोधनी पनि भएको पाइयो। केही परिवर्तन चाहिँ यो अहिलेको जेनजी आन्दोलन पछाडि कर्मचारीले पनि अब हामीले पनि गल्ती गरिरहेका छौँ, हामी पनि सुध्रिनुपर्छ भन्ने सन्देश चाहिँ यसले दिएको पाएँ।
जस्तो अहिले राजनीतिक दलहरू चुनावमा, राजनीतिक दलले आफ्ना उम्मेदवारलाई चुनावमा होमेका छन्। उम्मेदवारहरू प्रतिनिधि सभाको सदस्य बन्न चुनावी मैदानमा आफ्ना घोषणापत्र, प्रतिज्ञा पत्र लिएर गएका छन्। कसै कसैले करार पत्र पनि भनेका छन्, यसलाई जनतासँग चाहिँ करार गर्छौँ हामी 5 वर्ष, यदि गरेनौँ भने अर्कोचोटि हामीलाई शून्य भोट दिनु पनि भन्न थालेका छन् होइन। एउटा उद्यमीको लागि कस्तो वातावरण चाहिन्छ, एउटा किसानले के चाहन्छ, एउटा विद्यार्थीले के चाहन्छ होइन, एउटा मजदुरले के चाहन्छ तपाईँको दृष्टिमा?
अब यो हाम्रो चाहिँ परम्परागत राजनीति छ, जुन किसिमको जुन परिवेशको राजनीति छ त्यो राजनीतिले खालि नेतालाई मात्रै बनाउने, नेतालाई मात्रै पृष्ठपोषण गर्ने तरिकाले चलिरहेको पाइन्छ। र आजको पुस्ताले खोजेको के हो भने स्वदेशमै बसौँ, स्वदेशमै केही गरौँ भन्ने खालको जुन मोटिभेसन अहिले आइरहेको छ त्यसलाई चाहिँ बचाउनका लागि आजको दिनमा जो नेता हुनुहुन्छ, जसले नेतृत्व गर्नुभएको छ, स्थानीय निकायदेखि सङ्घ प्रदेश हुँदै सङ्घसम्मका जो आफूलाई नेता हुँ भनेर परिचित गराएर समाजमा चाहिँ लागिरहनु भएको छ, उहाँहरूले अहिले गर्नुपर्ने चाहिँ एकदमै प्रमुख समस्या चाहिँ के देखिएको छ भने त्यो उहाँहरूले गर्नुपर्ने काम चाहिँ के हो भने कृषिलाई उद्योगको रूपमा स्थापित गर्नुपर्छ। कृषिमा यस्ता मान्छेहरू लागिरहनु भएको छ। हामी पनि किसानकै छोरा हौँ, हामीले दस न्याङ्रा खियाएर पढेर लेखेर खाएर नखाएर यो अवस्थामा आज हामी आइपुगेका छौँ। तर हाम्रो बाउबाजे पुर्खाहरूले जुन किसिमले कृषि गरिरहनु भएको थियो त्योभन्दा खासै परिवर्तन भएर अहिले कृषिमा जान सकिरहेको छैन। र कृषिमा चाहिँ अहिले के भयो भने कृषिलाई हेर्ने चाहिँ दृष्टि जुन छ एकदमै हेय छ। किसान जो छ, जो फाटेको लुगा लगाएको छ, फाटेको जुत्ता लगाएको छ, त्यो मान्छे चाहिँ किसान हो भन्ने चाहिँ हाम्रो दृष्टिमा चाहिँ त्यो जीवित रहिरहेको छ। अब त्यो चेन्ज हुनुपर्छ। किसान भनेको हजारौँ भोका पेट पाल्ने मान्छे हो, ऊ भगवान हो। उसलाई चाहिँ सबैले शिक्षक, प्राध्यापक, वकिलदेखि लिएर नेतागण भन्ने जो आफूलाई सर्वोच्च अलि माथिल्लो पदमा ठान्नेहरूले चाहिँ किसानलाई चाहिँ सम्मान गर्नुपर्ने अवस्था छ। किसानहरूको प्रमुख समस्या के हो भने अहिले चाहिँ किसानहरूले खेती गर्ने समयमा मल पाउँदैनन्, बिउ पाउँदैन। प्रमुख समस्या अर्को के हो भने सिँचाइ। सिँचाइ नभइकन कृषि जहिले पनि किसानले फागुन लगाउँदा मकै छर्छ, असार धान रोप्ने बेलामा चाहिँ असारमा चाहिँ धान रोप्नु पर्ने, सिजनेबल खेती गर्ने बेलामा समस्या के छ भने हामीसँग पानीको उपलब्धता छैन। सिँचाइ हामीसँग स्थानीय खोला नाला जति प्रशस्त मात्रामा भए पनि त्यहाँ चाहिँ हामीले सदुपयोग गरेर किसानहरूलाई चाहिँ बेमौसमी बाली लगाएर, मौसमी बाली लगाएर खेती गरेर किसानलाई धनी बनाउने खालको जुन सिस्टम डेभलप गर्नुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन। अहिले व्यथित रूपमा स्थानीय स्तरमा हामी चाहिँ अनुदान दिन्छौँ भन्छन्, काम गर्ने किसानले अनुदान पाउँदैन। अब काम नगर्ने किसानलाई चाहिँ आफ्नो चाँजो पाँजो मिलाएर चाहिँ जुन अनुदान दिने प्रथा छ त्यो चाहिँ टोटल्ली बन्द हुनुपर्छ। जो किसानले जे उत्पादन गर्छ, 5 किलो आलु उत्पादन गर्ने किसानलाई पनि, 10 किलो उत्पादन गर्ने किसानलाई पनि उसलाई चाहिँ उत्पादनका आधारमा चाहिँ किसानले चाहिँ अनुदान पाउने व्यवस्था हुनुपर्छ। र किसानले चाहिँ जुन उत्पादित वस्तु जो कोहीले खेती गरेर बजार आफ्नो बारीमा कि उत्पादन गरेको वस्तु चाहिँ बजारमा बेच्न लान सहजीकरण अवस्था नभएकोले गर्दा पनि किसानलाई भन्छ उनले चाहिँ बिचमा चाहिँ जुन किसिमको बिचौलिया प्रथा छ त्यो कारणले गर्दा किसानले चाहिँ 10 रुपियाँ लगाएर किन उत्पादन गरेको चिज 8 रुपियाँमा बेच्नुपर्ने अवस्था पनि छ। किनभने बिचौलियाहरूले बजार चाहिँ पुरै उनीहरूको कब्जामा हुन्छ, उनीहरूले चाहिँ किसानले भनेको मूल्य आफ्नो मूल्यमा बेच्नुपर्ने अवस्था सिर्जना गर्नलाई प्रत्येक स्थानीय निकायमा कृषि केन्द्र स्थापना हुनुपर्छ। जति पनि उत्पादन भएका वस्तु सरकारी निकायले एउटा सुपथ मूल्यमा किनिदियो र त्यस पछाडि सेकेन्ड फेजबाट मात्रै चाहिँ अब प्रत्यक्ष क्रेताको हातमा पुग्ने पर्ने बन्दोबस्त मिलाउनुपर्छ। त्यो भयो भने जबसम्म किसान धनी हुँदैन तबसम्म यो देश कहिले पनि धनी हुँदैन। आज हामीले जति पैसा कमाए पनि जे गरे पनि अन्ततगत हाम्रो बिहान बेलुका हातमुख जोड्ने नै हो प्रमुख हाम्रो समस्या भनेको। त्यसले गर्दाखेरि कृषिमा हामीले कृषिलाई चाहिँ एकदम प्रायोरिटीमा लगेर गयौँ न भने हामी यो नेपाल कहिले पनि धनी हुने अवस्था देखिँदैन। एउटा अर्को कुरा के छ भने आज गल्फ कन्ट्रीदेखि लिएर युरोपका, अमेरिका, सारा अस्ट्रेलिया, संसार जहाँ जहाँ मान्छे गए पनि उहाँका परिवारहरू यहाँ बसेका छन्। खेतबारी बाँझो छ, खेत चाहिँ समयमा खेती लगाइँदैन, अनि त्यो खेतबारी बाँझो छ त्यो। अनि त्यो के हो भने उहाँबाट विदेशबाट जति पनि कमाएर पठाएको पैसाले हामी देश रेमिटेन्सले देश धनी हुन्छ, रेमिटेन्स यति आउँछ, अरब आउँछ, खरब आउँछ भन्ने हिसाब गर्छौँ। तर देख्दाखेरि हाम्रो राष्ट्रको ढुकुटीमा चाहिँ त्यो रेमिटेन्स चाहिँ छैन। त्यो रेमिटेन्स कहाँ गइरहेको छ? सरकारले चाहिँ आजको दिनमा क्यालकुलेटर हालेर हानेर हेर्नु पर्यो, हाम्रो रेमिटेन्स कहाँ गइरहेको छ त? आजको दिनमा अहिले हामीले सतही रूपमा बुझ्दै गर्दाखेरि नेपाल जस्तो देशले इन्डियालाई चाहिँ रेमिटेन्स बुझाइरहेको छ, नेपालबाट चाहिँ रेमिटेन्स कमाएर चाहिँ भारत लगिराखेका छन्। सबैभन्दा ठुलो समस्या के हो भने हाम्रो नुन, खोर्सानी, आलु, प्याज, लसुन सहित हामी चाहिँ अन्य मुलुकबाट किनेर चाहिँ हामी हाम्रो दैनिक जीविका चलाइराखेका छौँ। सबैभन्दा ठुलो अभिशाप के भयो भने विदेशबाट पैसा आउने, यहाँ विदेशमा एकजनाले पैसा कमाउने, यहाँ बसेर खाने चाहिँ 10 जनाको परिवार एकजनाले पालिराखेको छ। त्यो रेमिटेन्सको कुनै अर्थ छैन। यहीँ बसेर त्यो मान्छेले एउटा सानो उद्योग खोलेर 10 जनाको परिवार त्यही सानो व्यवसायबाट सञ्चालन गर्यो भने उसले कमाएको पैसा आफ्नै देशमा सञ्चित हुन्छ, त्यो आफ्नै देशको पुँजी चाहिँ प्रोपर्टी बढ्छ। तर अहिलेको अवस्था के हो भने रेमिटेन्सले चाहिँ हामीलाई चाहिँ मेरो एउटा व्यक्तिगत धारणा के छ, रेमिटेन्सले हामीलाई महँगी मात्रै बढाइरहेछ। आज हामी एकदमै चाहिँ के भयौँ भने विलासी, हामी नेपालमा बनेका कपडा लगाउँदैनौँ, नेपालमा बनेको चिज खाँदैनौँ, अहिले हामी ड्राई फ्रुट खाने भएका छौँ, फास्ट फुड खानेतिर लागेका छौँ। त्यो फास्ट फुड ड्राई फ्रुट हामी नेपालमा पनि बनाउन सक्छौँ नि। तर एकदम एउटा अभिशाप चाहिँ के हो भने किसानले हामीले जति पनि कृषिजन्य वस्तुहरू छन् पूर्ण रूपमा यसलाई चाहिँ यो आयातलाई चाहिँ बन्द गर्ने गरेर चाहिँ कृषि उत्पादनमा चाहिँ जोड दियो भने देश आफै धनी हुन्छ।
त त्यसका लागि त अहिले जस्तो एउटा देशमा त नीति चाहियो होइन, नीति निर्माण गर्नु पर्यो। आज हामी विषादीयुक्त तरकारी खान्छौँ, विषादीयुक्त फलफुल खान्छौँ, माछा मासु खान्छौँ, ती जाँचिँदैनन्, त्यो ल्याउँदाखेरि सीमा क्षेत्रमा जाँचिँदैन। जाँच्ने हाम्रा उपकरणहरू एक दिन पछाडि दोस्रो दिन बिग्रियो भनेर कर्मचारीले त्यसै थन्क्याउने गर्छन्। अब यो सबै चिज मिलाउन र औद्योगिक वातावरण बनाउन, जस्तो तपाईँले भने जस्तै कृषि क्षेत्रलाई नै उद्योगमा रूपान्तरण गर्न अहिले अब बन्ने संसदले कस्तो कस्तो नीति नियम ल्याउनु पर्ला?
यो कृषि क्षेत्रलाई जबसम्म हामीले एउटा उद्योगको रूपमा स्थापित गर्दैनौँ तबसम्म हामी सधैँ गरिब नै हो। यसलाई एउटा व्यवस्थित गर्नका लागि जो जस्तो अहिले कृषि मन्त्रालय छ, कृषि मन्त्रालय सबैले छोडेर बाँकी भएपछि अनि कृषि मन्त्री नियुक्ति गरिन्छ। सबभन्दा अभिशाप त्यहाँबाट सुरु भएको छ। किसान भनेको के हो, किसानलाई कसले प्रोत्साहन गर्नुपर्छ, किसान देशका लागि किसान के हो भन्ने कुरा जुन हामी एउटा कस्तुरीले बेडा खोजेर हिँडेको अवस्थामा छौँ हामी। किसान अब हामी कृषि प्रधान देश भनेर हामीले पढ्दै गर्दा 95% भनेर हामी रात दिन पढ्थ्यौँ, आज 65.1 मा आएको छ कृषि चाहिँ, कृषिमा चाहिँ हामी त्यति आधारित छौँ भनेका छौँ। तर हामी आज पनि तपाईँको 65% मानिस चाहिँ कृषिमा आश्रित छौँ भन्छौँ, तर सामान्य हाम्रो दैनन्दिन दिनदिनै चलाउने नुन खोर्सानी आलु प्याज लसुन हामी विदेशको किनेर खाने बाध्य छौँ। के हो त यो? त अभिशाप हो नि त। त्यसका लागि अब सरकारले, अब बन्ने सरकारले भनेको कृषिलाई एकदमै प्रायोरिटी नम्बर 1 मा राखेर कृषिलाई चाहिँ एउटा उद्योगको रूपमा स्थापित गरेर आयातलाई चाहिँ पुरै प्रतिस्थापन, त्यो आयातलाई पुरै ब्लक गरेर हामीले चाहिँ हामी आफै आत्मनिर्भर गर्छौँ, हामी आफै आत्मनिर्भर बन्छौँ भन्ने खालको सोच ग्रासरुटदेखि माथिल्लो लेभलसम्म पुर्याएर हामी भोलिका दिनबाट हामी यो विषाक्त खानेकुरा विदेशबाट किनेर ल्याएको खानेकुरा खाँदैनौँ। हामी चाहिँ यो 2 वर्ष 3 वर्ष 5 वर्षभित्रमा नेपाल चाहिँ एकदमै कृषिमा चाहिँ हामी पूर्ण रूपमा आत्मनिर्भर बन्छौँ भन्ने चाहिँ सन्देश चाहिँ सरकारले दिएर यो कृषि मन्त्रालयलाई चाहिँ एकदमै हाइलाइट गरेर कर्पोरेट बनाएर चाहिँ एकदम प्रमुखताका साथ लिएर अगाडि जानुपर्छ।
यो हाम्रो सरकारले र प्रतिनिधि सभाले जुन देख्न नसकेको क्षेत्र, उद्यमशीलतालाई बढायो भने, उद्यमीहरू बढे भने, होइन, कृषि क्षेत्रलाई उद्योगको रूपमा रूपान्तरण गर्यो भने, भूमिलाई नै ब्याङ्कको रूपमा, जस्तो भूमि ब्याङ्क ल्याएर जो मान्छेसँग भूमि छैन त्यसलाई लिजमा दिने व्यवस्था गर्यो भने पक्कै पनि कृषि सुधार्न सकिन्छ। त त्यो कृषि सुधार्नको लागि त्यसका लागि चाहिने न्यूनतम आवश्यकताहरू के के हुन् जस्तो लाग्छ तपाईँलाई?
र यस्तो हो, सबैभन्दा पहिला कृषिलाई चाहिँ एकदम औद्योगिक रूपमा रूपान्तरण गर्नका लागि नीति, पहिलो कुरो नीति नै हुनुपर्छ। सरकारी नीति कृषकलाई दिने, एउटा किसानले म चाहिँ व्यावसायिक रूपमा कृषि खेती गर्छु भन्दै गर्दाखेरि जोसँग जमिन छैन त्यो व्यक्तिलाई पहिला चाहिँ सरकारका नाममा रहेको जग्गा चाहिँ यति वर्षलाई लिजमा लिएर चलाऊ, तिमी एक्लै सक्दैनौ, सामूहिक रूपमा चाहिँ उद्योगको रूपमा यसलाई स्थापित गर, 10 जना 20 जना। उद्योगमा पनि हामी कहाँ के भयो भने कृषि गर्ने भने एक्लो व्यक्ति सधैँ हिँडेर अब त्यो उद्योगको रूपमा स्थापित होइन, 5 जना 10 जना 20 जना 50 जनाको एउटा समूह बनाएर त्यसलाई एउटा नीतिगत नीतिले बाँधेर त्यो सरकारी जमिन 20 बिघा 50 बिघा त्यो बाँझो लडिराखेको छ, त्यो बाँझो जमिनलाई चाहिँ पहिला सुरुवात चाहिँ सरकारी जमिनबाटै सुरु गर्नुपर्छ। अझ आज हामी सस्ता लोकप्रिय नारा त उसको लागि ल व्यक्तिले जग्गा चाहिँ बाँझो राख्यो भने चाहिँ दण्डित गर्ने, जरिवाना गर्ने भन्ने त्यो नारामा मात्रै सीमित भयो। त्यो चुनाव आउने बेलामा हुन्छ, त्यस पछाडि सबैले त्यो बिर्सिन्छन्, त्यो कहिले पनि चाहिँ उसमा प्रयोगमा आउन सकेको छैन। पहिलो कुरा सरकारका नाममा रहेका बाँझा लडेका जमिनहरूलाई चाहिँ कहाँ कति के छन् त्यसलाई आँकडा निकालेर कुन क्षेत्रमा, कुन प्रदेशमा, कुन स्थानीय निकायमा ती बाँझा जग्गा बाँकी छ त्यहीँबाट चाहिँ पहिलो सुरुवात आरम्भ नै त्यहीँबाट गर्नुपर्छ। र पहिलो कुरा नीति एकदम स्पष्ट हुनुपर्छ। त्यो किसानले स्टार्टअप बिजनेस गर्ने मान्छेलाई सुरुमा चाहिँ के हो भने त्यो ठाउँमा भौतिक पूर्वाधार हुनुपर्छ। भौतिक पूर्वाधार भनेको त्यो कृषि गर्ने मान्छेलाई त्यो क्षेत्रमा सिँचाइको पहिला व्यवस्था हुनु पर्यो, पहिलो प्रायोरिटी सिँचाइ हुनु पर्यो। त्यस पछाडि त्यहाँ बिजुली बत्ती, त्यो खेती गर्ने ठाउँसम्म पुग्ने सवारी साधन पुग्ने अवस्थाको सिर्जना हुनु पर्यो। र स्टार्टअप बिजनेस गर्छु भन्नेलाई चाहिँ पहिला बिना धितो लोन दिँदाखेरि पनि एउटा क्राइटेरिया मिट गरेर एउटा नीति बनाएर लिएर जानु पर्यो। र स्टार्टअप बिजनेस गर्नेलाई चाहिँ 2 वर्ष 3 वर्ष 5 वर्षसम्म ट्याक्समा पनि उनीहरूलाई राहत दिनु पर्यो। र जुन किसिमको व्यवसायमा जो एउटा समूह एउटा ग्रुप लागेको छ त्यसलाई जुन ब्याङ्कले लोन दिन्छ, मैले मानौँ सपोज तपाईँको ग्रुपमा चाहिँ 5 करोड 5 लाख 10 लाख 20 लाखको लोन एउटा कृषिलाई चाहिँ मैले आलु खेतीलाई या टमाटर खेतीलाई या गाई पालन भैँसी पालनलाई दिएँ भने जुन ब्याङ्कले मलाई लोन दिँदैछ नि त्यो ब्याङ्कमा पनि स्पेसलिस्ट हुनुपर्छ। त्यो ब्याङ्कले चाहिँ तपाईँको रेगुलर रूपमा चाहिँ त्यो किसिमका जुन मोटिभेसन गर्ने मान्छे हुन्छन्, त्यहाँ एक्सपर्टहरू हुन्छन्, उसले नि ब्याङ्कले पनि रेगुलर त्यो एक्सपर्ट राख्न सक्दैन भने उसले पनि ती मान्छेहरूलाई चाहिँ लिमिट समयलाई, जस्तै ब्याङ्कले उद्योग खोल्नलाई कुनै उद्योग खोल्नलाई दियो त्यो सम्बन्धीको एक्सपर्ट चाहिँ त्यो ब्याङ्कवालासँग पनि हुनुपर्छ। कृषिसँग त मलाई कृषिमा ब्याङ्कले लोन दियो नि, लोन लिएर गयो, के गर्दैछ कसो गर्दैछ राम्रो गर्छ, भोलि डुबिसकेपछि घर खेत खान ब्याङ्क आउने होइन। ब्याङ्कमा पनि एक्सपर्टहरू हुनुपर्छ। ब्याङ्कले चाहिँ मैले कृषि भैँसीको लोन लिएँ, गाईको लोन लिएको छु भने त्यो किसानले के गरिरहेछ त्यो एक्सपर्टलाई त्यहाँ पठाएर उसले वास्तविक राम्रो हिसाबले त्यो उसले हामीले लगानी गरिदिएको त्यो लगानीको सदुपयोग गरेको छ कि छैन, दुरुपयोग भइरहेछ कि, भोलि डुब्यो भने त हाम्रो पैसा पनि डुब्छ। तर ब्याङ्कहरू के छ भने उसले व्यवसाय चलाएन, टिकेन, उसको व्यवसाय धराशायी भयो, उसको व्यापार भोलि कोल्याप्स भयो भने उसको घर जग्गा मैले हडपिहाल्छु नि भन्ने सोचमा ब्याङ्कहरू कहिले पनि बस्नु हुँदैन।
तर अहिले राष्ट्र ब्याङ्कले चाहिँ घर जग्गा लिलाम गर्न पाइँदैन, त्यो कालो सूचीमा राख्न पनि पाइँदैन भनेर कडाइ गर्दैछ नि त अहिले त।
हो, कालो सूची व्यवसायीहरूको हो, यही हो समस्या भनेको। जुन अहिले पहिला पहिला चाहिँ के हुन्थ्यो भने ब्याङ्करहरूले जुन किसानलाई लगानी गरिदिन्थे, अब त्यो किसानको जो धाराशाही बन्दैछ, जसले चाहिँ टाइममा उसले व्यापार व्यवसायबाट उसको ब्याज समयमा तिर्न सकेन, उसको व्यवसाय चाहिँ कालो सूचीमा पर्यो भने कालो सूचीमा परिसकेपछि अब यसको घर जग्गा कसरी हडप्ने, त्यतातिर सोच विकास भएको कारणले गर्दाखेरि नि व्यवसायीहरू माथि जान नसक्ने एउटा त्यो कारण पनि हो। त्यसले गर्दाखेरि ब्याङ्कहरू पनि एक्सपर्ट के हुनु पर्यो भने जुन क्षेत्रमा जुन जहाँ लगानी गरेको छ त्यो लगानी गरेको क्षेत्रमा ब्याङ्कवालाहरूसँग पनि चाहिँ एकदम एक्सपर्टहरू हुन एकदम जरुरी छ।
जस्तो यहाँ तपाईँले भन्दाखेरि कतिपय ब्याङ्क खोल्नेहरू पनि नेपालमा पुँजी राख्ने होइन, बाहिर पुँजी लानेहरू परेका छन् भन्ने एउटा आरोप छ। अर्कातिर के देखिन्छ भने पृथ्वीनारायण शाहले दिव्य उपदेशमै भनेका छन्, स्वदेशको पुँजीलाई चाहिँ बढावा दिनु होइन, स्वदेशका व्यापारीलाई, उद्योगपतिलाई बढावा दिनु, विदेशबाट आउनेले त देश रित्याएर लान्छ, त्यसलाई चाहिँ घटाउनु, त्यसलाई चाहिँ निरुत्साहित गर्नु भनेको छ। भनेपछि हाम्रो अहिले जे जति व्यापार व्यवसाय ब्याङ्कहरू खोलिएर वित्तीय संस्थाहरू खोलिएका छ, पैसा चाहिँ हाम्रो बाहिर गइरहेको भन्छन्, तपाईँलाई के लाग्छ यो?
अनि यस्तो छ, अहिले यो व्यापार व्यवसायमा यहाँ लगानी गर्दाखेरि सबभन्दा व्यापारी व्यवसायीहरूले पैसा बाहिर लाने चाहिँ अहिले मैले आफ्नो व्यक्तिगत रूपमा देख्दै गर्दा के देखिरहेको छु भने नीति राम्रो छैन। यहाँ नीति स्पष्ट छैन, करको दायराहरू मनपरी छ। करको दायराहरू जस्तै अहिले भारतमा GST भनेर लिइन्छ, त्यो अन्तशुल्क पनि त्यसैमा आउँछ, अन्य सेवाहरू पनि त्यसमै आउँछ। GST भनेर 18% लिइन्छ। हामी कहाँ चाहिँ धेरै प्रकारका कर प्रणालीहरू भएको कारणले गर्दाखेरि व्यवसायीहरूलाई अप्ठ्यारो छ। त्यो कारणले गर्दाखेरि पनि यो सरकारी जुन अहिले पनि हामीलाई के लाग्छ भने ट्याक्समा हामी धेरै एकदम हाई ट्याक्स फेयर छ, एकदम हाई ट्याक्स चाहिँ जो व्यवसायी छ उसले चाहिँ एकदम हाई ट्याक्स चाहिँ तिर्नुपर्छ। यो ट्याक्सलाई चाहिँ ट्याक्स तिर्ने चाहिँ लिमिट शीर्षक छ, त्यो लिमिट शीर्षकलाई चाहिँ ट्याक्सको दायरा चाहिँ अलिक फराकिलो, सबैलाई लिने ट्याक्स लिने, तर एकदम न्यूनतम ट्याक्स लिने, तर सबैलाई लिने, सबै व्यवसायीलाई लिने खालको नीति चाहिँ बनाएर गयो भने ट्याक्स चाहिँ देशमा चाहिँ एकदमै बढी उठ्छ। यो अहिले जो अहिले हाम्रो अर्थमन्त्री हुनुहुन्छ रामेश्वर खनाल, उहाँ नियुक्ति हुने बित्तिकै उहाँले के भन्नुभएको थियो भने त्यो एकदम मैले पोजिटिभ रूपमा लेख्छु। उहाँले चाहिँ ट्याक्सको चाहिँ हामीले चाहिने वस्तुमा भन्दा नचाहिने वस्तुमा चाहिने नचाहिने ट्याक्सहरू चाहिँ हामीले लिइराखेको कारणले गर्दाखेरि पनि हामीले सोचे जस्तो चाहिँ बढी ट्याक्स उठ्न सकेको छैन। यो ट्याक्सको विषयमा चाहिँ एकदम बृहत छलफल गरेर ट्याक्सलाई चाहिँ एकदम यो चाहिँ एकदम व्यावहारिक बनाएर लिएर जाने हो भने अहिलेको जुन हामीले जुन रेसियोमा 18% लिइरहेका छौँ, 13% लिइरहेका छौँ, यो नगरिकन यसलाई चाहिँ अलिकति मिनिमाइज गरेर गयो जाने, तर यसलाई व्यवस्थित गऱ्यौँ भने चाहिँ सबै जो ट्याक्स अझै बढी उठाउन सकिन्छ भन्ने खालको जुन उहाँले बोल्नुभएको थियो एकदम त्यो पोजिटिभ छ।
अहिले यो पछिल्लो जस्तो तपाईँ पनि उद्यमशीलतामा लाग्नुभएको छ, उद्यमी बन्नुभएको छ होइन, पछिल्लो समय उद्यमीहरू के भन्छन् भने नेपालमा बस्ने, नेपालमा लगानी गर्ने अनि नेपालमै चाहिँ आफ्नो व्यवसाय फस्टाउने अवस्था बनिएन। राजनीतिक दलहरूले पनि उद्योगपतिलाई नै दुःख दिने होइन, किसानलाई नै दुःख दिने, मजदुरलाई दुःख दिने, यसो एउटा निजी विद्यालय खोलेर चाहिँ चलाएका छन् भने ती निजी स्कुलका टिचरहरूदेखि चाहिँ लेभी माग्ने, पैसा माग्ने, चुनावको बेला जसलाई पनि सघाउनु पर्ने, यो अदृश्य रूपमा उठाउने जुन धन सम्पत्ति यो राजनीतिक दलले दुःख दिएर पलायन हुने अवस्था पुगेको छ हाम्रो उद्योगिक व्यवसाय।
होइन, वास्तवमा उद्योग धन्दा खोल्ने मान्छेले यति ठुलो रिस्क लिएर उद्योग खोल्छ उद्यमी बन्नलाई, उसँग पैतृक सम्पत्ति, धेरै पैतृक सम्पत्ति हुने हो भने उसले उद्योग धन्दा खोलेर त्यो ठुलो रिस्क मोलेर गर्ने गर्दैन। उद्योग धन्दा उद्योग खोल्ने भनेको चाहिँ सोच भएको व्यक्तिले खोल्ने हो, म समाजमा केही मेरो योगदान रहोस् भन्ने हिसाबले खोल्ने हो। तर उसले आफ्नो घर जग्गा जमिन सारा सबै चिज ब्याङ्कमा धितो राखेर सुत्ने बेलामा उनलाई निन्द्रा पनि नलाग्ने अवस्थामा पुगेर उद्यमी बनिराखेको हुन्छ। सबै उद्यमी बन्न सफल हुँदैनन्। त्यसले गर्दाखेरि त्यो उद्यमी बन्दै गर्दाखेरि जो उद्यमी छ नेपालमा अहिले आएर यो पछिल्लो क्षणमा अझै यो पछिल्लो पुस्तामा चाहिँ के देखियो भने जसले ठुलो रिस्क लियो, उद्योग खोल्यो, 20-50 सय मान्छेलाई रोजगारी दियो, रोजगारी दिइसकेपछि उसले थोरै मुनाफा कमायो। अब एउटा व्यवसायीलाई उसको 2 ठाउँ 4 ठाउँ व्यवसाय हुनसक्छ, एउटा साधन चाहिन्छ, स्रोत साधन, उसले एउटा राम्रो गाडी चढेर हिँड्यो भने त्यो गाडी चढेर हिँड्ने उद्यमीलाई चाहिँ त्यो आजको पुस्ताले के भन्छ भने यसले लुटेर ठगेर कमाएको हो, उसलाई हेर्ने दृष्टिकोणै एकदमै फरक छ। ए बाबा, आज हामी रोजगारी छैनौँ, रोजगारी भएन भनेर विदेश पलायन हुने बाध्यताको अवस्थामा छौँ नि त। तर जसले आज रोजगारी सिर्जना गरेर 50, 100, 200, 1000 मान्छेलाई रोजगारी दिएको छ, उसलाई हेर्ने दृष्टिकोण चाहिँ ठगको छ कि उसलाई ठग भनिएको छ, उसले ठगेर कमाएको, कालो सम्पत्ति जोडेर सम्पत्ति कमाएको भन्ने जुन भाष्य निर्माण भएको छ, त्यसले गर्दाखेरि नेपालमा उद्योग धन्दा चलाउनलाई चाहिँ उद्यमीहरू चाहिँ एकदमै हर्षित छैनन्। उनीहरू त्यो कारणले पनि योभन्दा यो पैसा मैले दुबईमा लगेर लगानी गरेँ भने अथवा कुनै ठाउँमा लगेर लगानी गरेँ भने मेरो लगानी पनि सेक्योर छ, यहाँ कसैलाई त्यहाँ चन्दा दिनु पनि पर्दैन, कसैलाई माग्न आउनेलाई पैसा दिनु पनि पर्दैन, कसैको धाक धम्की पनि खानु पर्दैन, कति बेला आगो लाग्ला भनेर सोच्नु पनि परेन। त्यो कारणले गर्दा आज नेपालको सम्पत्ति विदेशी भूमिमा गएर लगानी गर्ने क्रम यो एक आध वर्षबाट चाहिँ केही पुँजी पलायन भएकै छ, त्यो भएको बजारमा चाहिँ आइरहेको छ।
जस्तो यसको लागि तपाईँको धारणा बुझ्दा कि भोलिको संसदले होइन, प्रतिनिधि सभाका सदस्यहरूले यस्तो नीति निर्माण गर्नु पर्यो कि निजी क्षेत्रलाई प्राथमिकता दिने, सरकारी क्षेत्रलाई पनि प्राथमिकता दिने र उसको सम्पत्तिको सुरक्षा गर्ने होइन, औद्योगिक क्षेत्रहरूको सुरक्षा गर्ने। सुरक्षा भएन भने त मानिसले आफ्नो ज्यान हत्केलामा राखेर सधैँ उद्यमशीलता त अपनाउँदैन। त्यसैले गर्दा सुरक्षालाई सबैभन्दा पहिलो प्राथमिकता दिनुपर्छ भन्ने देखियो। अब एउटा कुरो भन्नुहोस् त, हाम्रा 77वटा जिल्ला छन्, एउटा उद्यमीलाई एउटा जिल्लामा एउटा कृषि सम्बन्धी फर्म सञ्चालन गरेर जिल्लाभरिको तपाईँ उत्पादन गर्नुहोस्, चिसान क्षेत्र पनि बनाइदिने, सडक पनि पुर्याइदिने भनौँ भने नेपालका 77वटा जिल्ला कृषि क्षेत्रमा 77 जनालाई दिने होइन, अर्को एजुकेसन सेक्टरलाई 77 जनालाई दिने होला, पर्यटन क्षेत्रमा 77 जना, त्यसरी चाहिँ जिल्लाको चाहिँ उद्यमशीलतालाई विकास गरिदिने हो भने नेपाल आत्मनिर्भर बन्दैन?
पक्कै पनि भन्छ। सबैभन्दा समस्या अहिले के छ भने मेरो आफ्नो व्यक्तिगत धारणा अनुसार प्रत्येक नगरपालिकाबाट प्रत्येक नगरपालिकामा औद्योगिक करिडोर बन्नुपर्छ। चाहे अहिले चलोस् नचलोस्, 5 वर्षपछि चले पनि हामीलाई अहिले नै त्यसको पूर्वाधार चाहिँ हुनुपर्छ। जस्तै मानौँ उदयपुरको गाईघाटमा त्रियुगा नगरपालिका, चौधनीगढी नगरपालिकामा आज उद्यमीहरू अब कोही विदेश जानुभएको छ, पैसा कमाउँदै हुनुहोला, 10 लाख कमाउनु, 20 लाख, 50 लाख कमाएर आउनुहुन्छ। उसले उद्योग स्थापना गर्छु, मैले एउटा कृषिको उद्योग स्थापना गर्छु, एउटा बङ्गुर उद्योग खोल्छु, मैले एउटा चाहिँ कृषि बाख्रा फार्म खोल्छु, मैले इलेक्ट्रिकको एउटा उद्योग खोल्छु भन्यो भने त्यो उद्योग ग्राम छैन। एउटा थ्री फेज लाइन तान्न गयो भने चाहिँ थ्री फेज एउटा बत्ती तान्न जानु पर्यो भने महिनौ लाग्छ, त्यहाँ जान्छ उसले, यहाँ पावर पुग्दैन भन्छ, यो भयो त्यो भयो, दुनियाँ सुन्नुपर्छ। अनि त्यहाँ एउटा उद्योगको पूर्वाधार खडा गर्नका लागि पानी, बिजुली, बत्ती र एउटा टहरो चाहियो, व्यवस्थित एउटा टोयलेट चाहियो, होइन त, पूर्वाधार अन्तर्गत। ती कुरा मिलाउनै हामीलाई 6 महिना वर्ष दिन लागिरहेको छ। अहिले एउटा उद्यमी विदेशबाट लगानी गर्छु भने एउटा ठुलो सोच बोकेर आएको हुन्छ, उसँग 1.5 करोड, 2 करोड, 5 करोड प्रपर्टी होला, तर उसले एउटा उद्योग स्थापना गर्छु, मेरै गाउँमा गर्छु, मेरै गाउँठाउँको मान्छेलाई चाहिँ मैले रोजगारी सिर्जना गर्छु, मैले सिकेको सिप त्यो ठाउँमा मेरो लगानी गर्छु भन्दै गर्दाखेरि पनि अहिले अवसरै छैन। किनभने मैले यो विगत 4-5 वर्ष अगाडिदेखि हाम्रै लेभलका साथीभाइहरूले पनि मेयर निर्वाचित भएर आउँदै गर्दा पनि औद्योगिक करिडोर चाहिन्छ है, औद्योगिक करिडोर होइन अहिले कसैले उद्योग खोल्दैन भन्ने होइन, तपाईँले जब औद्योगिक करिडोर निर्माण गरिदिनुहुन्छ त्योसँग सम्बन्धित मान्छेहरू त्यहाँ औद्योगिकमा त्यहाँ जान्छन् उनी, किनभने त्यहाँ औद्योगिक करिडोर स्थानीय निकायले बनाइदियो, उसलाई भाडा पनि सस्तो हुन्छ, पानी, बिजुली, बत्ती यी पूर्वाधारका कुराहरूमा उसले कहिले दिमाग खियाउनु पर्दैन। उसले खालि दिमाग खियाउने भनेको उत्पादनमा हो, कसरी बढी उत्पादन दिने, कसरी बढी ट्याक्स पे गर्ने, कसरी चाहिँ त्यहाँ बढीभन्दा बढी मान्छेलाई चाहिँ रोजगारी दिने भन्ने सोचमा जान्छ। त्यसले गर्दाखेरि आजको दिनमा स्थानीय स्तरमा, प्रदेशमा र केन्द्र सरकारले सकेसम्म यो औद्योगिक करिडोर निर्माणमा चाहिँ एकदमै ठुलो सोचका साथ चाहिँ सरकारले चाहिँ यसलाई चाहिँ औद्योगिक करिडोर चाहिँ निर्माण गर्नुपर्छ। जस्तै अहिले मानौँ पाटन औद्योगिक क्षेत्र यो करिब अब भयो होला यो 50-60 वर्ष कति वर्ष भयो, अब त्यो एउटा काठमाडौँ भ्यालीमा एउटा पाटन औद्योगिक क्षेत्र छ र एउटा चाहिँ बालाजु औद्योगिक क्षेत्र, त्योभन्दा अरू छैन। अहिले यहाँ काठमाडौँ भ्यालीमा सानोतिनो उद्योग खोल्नु पर्यो, थ्री फेज लाइन तानेर उद्योग खोल्नु पर्यो गर्नु पर्यो भने छेउमा गयो एउटा घरबेटीले हल्ला भयो भनिदिन्छ, उता पानी छैन, उता बत्ती छैन, बाटो छैन। त्यो कारणले गर्दाखेरि उद्योग खोल्न चाहिँ अहिलेसम्मको अवस्था हेर्ने नै अभिशाप छ। त्यसले गर्दाखेरि हामीले अहिले उद्यमीहरूलाई चाहिँ एकदम उद्यमशीलतामा जोड्नका लागि, उद्यमीहरूलाई चाहिँ एकदमै हामीले मोटिभेट गरेर अगाडि लिएर जानका लागि चाहिँ औद्योगिक करिडोर आजको लागि एकदमै पूर्वाधार चाहिँ एकदमै आवश्यक छ।
जस्तो अहिले हाम्रा यति धेरै नगरपालिका छन्, 6वटा महानगरपालिका छ होइन। काठमाडौँ महानगरपालिकाले औद्योगिक करिडोर छुट्टै निर्माण गरेको भए पनि सक्थ्यो। वर्षको 25-26 झन्डै 30 अर्ब रुपियाँ हुन्थ्यो, त्यो चाहिँ 5 अर्ब पनि खर्च नगरी यही महानगर काठमाडौँ महानगरको मेयर नै असफलको उसमा दर्ता भए। तर धेरै ठाउँहरूमा कामहरू राम्रा पनि भएका छन्। जस्तो त्रिजुगा नगरपालिका चाहिँ कोशी प्रदेशको सबैभन्दा ठुलो नगरपालिका, भक्तपुर जिल्लाभन्दा ठुलो छ त्यो नगरपालिका। त्यहाँ चाहिँ एउटा गुरु योजना लागू गरिएको छ कि 100 वर्षको गुरु योजना त्यहाँ औद्योगिक करिडोर बनाउने र पर्यटन क्षेत्रको विकासका लागि रौतामा चाहिँ जसरी केबुल कार चन्द्रगिरीमा लगेको छ त्यसै गरी त्यहाँ लाने भनेको छ होइन। तर यहाँ के देखिन्छ भने काम गर्न जाने र उद्यमशीलताका लागि सुरुवात गर्ने उद्यमीहरूलाई निरुत्साहित गर्ने होइन, त्यो चाहिँ बन्न नदिने कर्मचारीको हात हो कि राजनीतिको हात हो, यो चाहिँ कुरो के हो?
होइन, स्थानीय निकायमा त्यहाँको स्रोत सम्पदा के छ त्यसको संरक्षण गर्ने चाहिँ पहिलो दायित्व चाहिँ स्थानीय निकायको हो। र स्थानीय निकायले पनि बाहिरबाट आएर लगानी गर्ने मान्छेलाई भन्दाखेरि पनि त्यही क्षेत्रमा लगानी गर्न सक्ने दक्ष मोटिभेसन, म यो व्यवसायमा लाग्छु भनेर लाग्ने मान्छेहरूलाई चाहिँ स्थानीय निकायले दिने छुटदेखि लिएर सारा कुराहरूको प्रबन्ध मिलाएर चाहिँ गर्न सक्ने अवस्था चाहिँ छ। तर त्यो क्षेत्रमा हुने जो स्थानीय निकायमा जसले ह्यान्डल गरेर बस्नुभएको छ उहाँहरूलाई त्यस विषयमा पूर्ण रूपमा जानकारी छैन भने हाम्रो आफ्नो क्षेत्रमा भएका यी निजी प्राकृतिक सम्पदाहरूको बढीभन्दा बढी सदुपयोग कसरी गर्न सकिन्छ भन्ने कुरालाई निर्कोल गर्नका लागि सम्बन्धित विषयगत विज्ञहरूलाई बोलाएर नगरपालिकामा चाहिँ बृहत छलफल गर्नु पर्यो। 2 घन्टा 4 घन्टा होइन, 4 दिन होइन, 15 दिन लगाएर एउटा ठोस डिसिजन दिएर चाहिँ त्यो क्षेत्रलाई चाहिँ एउटा उर्वर बनाउनेतर्फ लाने चाहिँ उहाँहरूको हातमा एकदम ठुलो जिम्मेवारी छ। एउटा नगरपालिकाको मेयरको अधिकार भनेको एउटा मन्त्रीको सोसरह छ। उसले चाह्यो भने आज हामी मन्त्रीले सबै गरिदिन्छन्, मन्त्री भयो मेरो मन्त्री भयो उसको मन्त्री भयो भने मेरो क्षेत्र सबै हराभरा हुन्छ, सबै यो हुन्छ त्यो हुन्छ भन्ने जुन हामी गलत भाष्य बनाएर मन्त्री सांसदको पछि पुग्छ, त्योभन्दा ठुलो राइट, त्योभन्दा ठुलो अधिकार, त्योभन्दा बढी क्षमता, त्योभन्दा बढी अधिकार चाहिँ एउटा नगर प्रमुखको हातमा छ। आजको दिनमा हेरौँ न, हामीसँग के छ भने एउटा नगरपालिकामा 10वटा 8वटा 15वटा नगरपालिका के अरे वडा छन्। त्यो वडाभित्र एसएलसी पास गर्ने मान्छे कति छन् त? इन्टरमिडिएट गर्ने कति छन्? ब्याचलर गर्ने कति छन्? मास्टर्स गर्ने कति छन्? पिएचडी गर्ने, हामीसँग डाटा छ?
आजसम्म बनाएकै देखिन्न।
कुनै पनि डाटा छैन। हेर्नुहोस्, आजको दिनमा हामी के भन्छौँ भने पढे लेखेका मान्छे किन पलायन भए, हामीसँग डाटै छैन। कुनै कुराको पनि डेटा नभएको कारणले गर्दाखेरि आज हामी खालि यो राजनीति सुरु भइसकेपछि झन्डा बोक्ने, डन्डा बोक्ने, पछि पछि कुद्ने अनि नारा चाहिने नचाहिने नारा उराल्नेमा लागेका छौँ। तर हामीले स्थानीय निकायबाट यो अहिले जुन देशको जुन विकासको प्रारूप जुन स्वरूप छ नि, त्यो सबै स्थानीय निकायले निर्धारण गर्ने हो कि। आज हाम्रो क्षेत्रमा कोही मन्त्री भए, कोही सांसद भए भने हामी के गर्छौँ भने यो सबै पुल बाटाघाटा बिजुली मेरो माननीय मेरो मन्त्रीले गरिदिनुहुन्छ र पहुँचको आधारमा विकास गर्ने जुन सिस्टम रह्यो नि सबैभन्दा अभिशाप छ। यो चाहिँ के हुनुपर्छ भने 77 जिल्लाको चाहिँ विकासको राष्ट्रिय नीति नै भन्नुपर्छ। एउटा सांसदले मलाई यहाँ पुल चाहियो, यहाँ स्कुल चाहियो, यो बाटो चाहियो भनेर हुँदैन। त्यो 77 जिल्ला हेर्ने निकाय सङ्घीय सरकारको मातहतमा रहनुपर्छ। उदयपुर जिल्लाकोमा यो पहिलो प्रायोरिटीमा कतिवटा पुल आवश्यक छ त्यसलाई क्याटेगोराइज गर्ने, ABCD भनेर छुट्याउनु पर्यो। विद्यालय पनि त्यस्तै हो, हस्पिटल पनि त्यस्तै हो। त्यो राष्ट्रले निर्धारण गर्ने हो। एउटा सांसद मन्त्रीले चाहिँ आफ्नो व्यक्तिगत पहुँचका आधारमा बजेट लाने हिसाबले गर्दाखेरि यो समतामूलक समाजको चाहिँ निर्माण हुन सक्दैन। सबै माननीयहरूको अधिकार उति नै हो। जो माननीयहरू चल्ता पुर्ता छ उसको बजेट ठाउँमा चाहिँ बजेट अरबौँ खर्बौँ लगेको छ। जो माननीय माथि चल्ता पुर्ता छैन, जसको पहुँच पुग्दैन, उसले चाहिँ बजेट लान सकिराखेको हुँदैन। बजेट लानेले पनि जसले खर्बौँ बजेट लग्यो उसले समयमा त्यो कार्यान्वयन गरेर काम गर्न सकेको हुँदैन। त्यसले गर्दाखेरि यो विकासको राष्ट्रिय नीति चाहिँ राष्ट्रिय स्तरबाटै चाहिँ सुरु हुनुपर्छ। र बजेट बन्नुभन्दा 2 महिना 3 महिना अगाडि त्यो क्षेत्रमा गएर स्थलगत रूपमा त्यहाँको मेजर समस्या के हो त, कृषिमा के के आवश्यक छ, बाटो कहाँ कहाँ आवश्यक छ, स्कुल कहाँ कहाँ आवश्यक छ, कलेजलाई कहाँ कहाँ के के गर्नु, त्यसलाई क्याटेगोराइज गरेर त्यो चाहिँ विकासको चाहिँ प्रारूप चाहिँ त्यो केन्द्र सरकारले गर्ने हो। त्यो एउटा सांसद एउटा मन्त्रीले झोलामा बोकेर भनेर बजेट लाने प्रथाले गर्दाखेरि आज देशको हालत यो अवस्थामा पुग्यो।
जस्तो एउटा हाम्रो देश लगभग यसो हेर्ने भने तिनवटा क्षेत्र देखिन्छ, एउटा तराई होइन, एउटा चाहिँ पहाडी क्षेत्र, अर्को हिमाली क्षेत्र। तराई क्षेत्र उत्तरतिरबाट बगेर आउने जुन खहरे खोला छन्, पश्चिमको महाकालीदेखि पूर्वसम्म, पूर्व जाने हो भने माई खोलासम्म जाने बिचमा माई खोलो आयो, त्यस पछाडि आएर चाहिँ मोरङतिरका खोला आए, त्यस पछाडि बिचमा आएर सप्तरीतिर आएर चाहिँ यो विभिन्न खोलाहरू छन्, उदयपुरकै ठुलो खोलो त्रिजुगा खोलो भयो, अब यता बिचमा जाने नि कमला छ होइन, सिरा सप्तरीमा यी जति पनि ठुला नदीहरूले चर्चेको क्षेत्र, यिनीहरूको चाहिँ आसपासको क्षेत्र बगर छ नि, यो क्षेत्रमा पनि त हामीले उद्योगहरू स्थापना गर्न सक्छौँ, किसानलाई राम्रोसँगले प्रोत्साहन गरेर हिउँदे बालीहरू लगाउन सक्छौँ। त्यसका लागि नीति बनाउन आवश्यक छैन?
यो अहिले जुन नदीले जति पनि हामीलाई दुःख दिएको छ, नदी नभई पनि भएको छैन, नदी हुँदा पनि कटान क्षेत्र बढेर गएको छ। एकदमै कटानले हामीलाई ठुलो समस्या भयो। यो 46 सालदेखि लगभग 50-52 सालसम्मको अवधिमा धेरै वन विनाश भयो, जसको कारणले गर्दाखेरि तराईको भूमिहरू सबै खोलामा परिणत भए। खोलामा परिणत भए पनि अब यो विगत 5-7 वर्ष अगाडि बढे, उदाहरणकै रूपमा लियौँ हाम्रो त्रियुगा नदी। त्रियुगा नदीमा चाहिँ हाम्रो माननीय डाक्टर नारायण खड्काले जुन एउटा सङ्कल्प बोकेर यो दुईतिर त्यो नदीलाई चाहिँ च्यापेर, धारलाई च्यापेर चाहिँ उर्वर भूमि निकाल्ने जुन परियोजना, जुन प्रोजेक्ट लिएर जानुभयो, करिब 7 अर्बको प्रोजेक्ट होला, त्यो निरन्तर बजेटमा अहिले काम पनि भइरहेको छ। त्यो अहिले त्यो किसिमको तटबान त्यो त्रियुगामा मात्रै होइन, अघि तपाईँले भने जस्तै कमला नदी होला लगायत धेरै नदीहरूमा चाहिँ त्यो किसिमको त्यसरी खोलालाई च्यापेर चाहिँ उर्वर भूमिलाई चाहिँ तपाईँको संरक्षण गर्नतिर गइयो भने त्यहाँ त कृषि उद्योग हुन्छ। त्यसलाई चाहिँ कृषिको रूपमा जस्तै अहिले त्रियुगाको तटमा निस्केको जुन हाम्रो जग्गाहरू धेरै निस्किएको छ, त्यो निस्केको जग्गामा हामीले अहिले धान मकै कोदो लगाएर हामीलाई त्यसले ठुलो उत्पादन दिँदैन। त्यस क्षेत्रमा हामी के लगाउन सक्छौँ त? त्यसको चाहिँ निर्कुल गर्नु पर्यो। सरकारले चाहिँ यो केन्द्रीकृत रूपमै अथवा स्थानीय सरकार अथवा त्यहाँको प्रदेश सरकारले चाहिँ यो भूमिलाई अब हामी कसरी युटिलाइज गर्ने भन्ने एउटा नीति बनाउनु पर्यो। जस्तै अहिले हामीले देख्छौँ यो हामी अरन्डी भन्छौँ, अरन्डी पनि भन्छौँ त्यसलाई चाहिँ, त्यो खोला नदी किनारामा हुने त्यो एकदमै ठुलो, मैले यो विगत 2-4 वर्षदेखि त्यो यसो रिसर्च गरेर हेर्दै गर्दाखेरि त्यो चाहिँ अन्डीलाई चाहिँ यो कस्मेटिक आइटममा बढी मात्रामा युज हुन्छ अन्डी। त्यो अन्डी अहिले विश्व बजारमा बिक्री गर्नेमा सबैभन्दा भारत अगाडि छ।
हामीले बगरमा लाउन सक्छौँ।
त्यो अन्डी हामी बहुवर्षीय बाली हो अन्डी। यो चाहिँ अहिले मैले यो बोल्दै गर्दा हाम्रो त्यो क्षेत्रका साथीभाइहरूले पनि यसलाई एकदम मनन गरेर सुन्नु होला, हेर्नु होला। म के भन्छु भने एकचोटि लगाएपछि करिब यो 10 वर्षसम्म फलिरहन्छ। यसलाई फेरि रोपिरहने फलिरहने, खालि यसले हामीले फलिसकेपछि फल टिपेर त्यसलाई प्रशोधन गरेर तेल पेलेर हामीले प्याकिङ गरेर पठाउने हो। हामीले भारत पठाउने हो या विश्व बजारमा पठाउने हो। यसको बजार एकदमै ठुलो छ। यो भोलिको दिनमा त्यो हामीले लगाएका तटबानहरू कताङ कताचित फुट्यो भने पनि, फुटेर त्यो हामीले लगाएको क्षेत्रमा गयो भने पनि त्यसले त्यो जाँदै गर्दा पनि हाम्रो त्यो सुरक्षित अवस्थामै रहन्छ। त्यसले गर्दाखेरि एकदमै सुरक्षित देखिएको भने चाहिँ अन्डी खेती चाहिँ अहिले हाम्रो यो तट, यो खोलाले कटान गरेर निस्किएको तटहरूमा चाहिँ त्यो लगाइयो भने चाहिँ एकदम बहुवर्षीय बाली हो, रेगुलर आम्दानी हुने वस्तु हो। अनि यो लगाएर यसको चाहिँ हामीले उत्पादन गरेको तेल चाहिँ लिमिट कोही व्यापारीहरू निस्किनु होला, उहाँहरूले चाहिँ वार्षिक रूपमा एउटा त्यसको मूल्य पनि विश्व बजार अनुसार अथवा हाम्रो स्थानीय मूल्य अनुसार त्यो त मूल्य निर्धारण गरिदियो भने चाहिँ अब किसानहरूलाई चाहिँ एउटा दीर्घकालीन पैसा आइरहने यो चाहिँ एउटा पेन्सन जस्तो हुन्छ।
जस्तो एउटा उद्यमीले अहिले आएको चुनावलाई कसरी हेरेको छ, यो चुनावमा तपाईँहरूको दृष्टिकोण के छ, कसको पल्ला भारी होला, काङ्ग्रेस, एमाले होइन, नेपाली कम्युनिस्ट, त्यस पछाडि रासोपा, सबै त देश बनाउँछौँ हामी, देशै झिलिमिली बनाउँछौँ भनेर आइरहेका छन्। तर यहाँ एउटा वातावरण दिनको लागि, देशलाई चाहिँ समृद्धितिर लैजानको लागि उद्यमीहरूको पनि त महत्त्वपूर्ण हात हुन्छ। भोलिको लागि चाहिँ नेपाल कस्तो बनाउने उद्यमीहरूकै हातमा छ भनेपछि कस्ता खालका जनप्रतिनिधि चुनिएर आउन् भन्ने तपाईँहरूको धारणा छ?
अब यो नेपालको परिवेशमा यो डेमोक्रेटिक सिस्टम, यो डेमोक्रेट चाहिँ नेपालमा चाहिँ डेभलप गर्नुपर्छ भन्ने जुन एउटा नीति अथवा यो देशको जग नै नेपाली काङ्ग्रेसले बनाएको हो। त्यसमा पनि विश्वेश्वर प्रसाद कोइरालाको नीति के थियो भने जबसम्म किसान धनी हुँदैन तबसम्म यो देश कहिले पनि धनी हुँदैन है, किसान गरिब भयो भने यो देश धनी हुँदैन भन्ने जुन सङ्कल्प विश्वेश्वर प्रसाद कोइरालाले बोकेर अगाडि जानुभएको थियो, त्यो सङ्कल्पलाई जीवित राख्नका लागि अब अहिलेको पुस्ताले पछाडि फर्केर हेर्नुपर्छ। एउटा मैले पढेको थिएँ, return back to the nature. यो हामी आज जति ठुला गाडी चढे पनि, जति सहरिया भए पनि, जति देश विदेश घुमे पनि, हामी जन्मेको हुर्किएको हाम्रो आफ्नो गाउँ, हाम्रो आफ्नो ठाउँ, त्यो ठाउँमा हामी फर्केर जानुपर्ने वातावरण भनेको चाहिँ कृषि नै हो। र अहिले हामी जति पनि छौँ, यो अहिले हामीलाई कृषिमा चाहिँ जोडेर नै धनी बनाउनुपर्छ भन्ने सङ्कल्प हुनुपर्छ। आज हामीसँग भएका जति पनि प्राकृतिक सम्पदाहरू छन् ती सम्पदाहरूलाई चाहिँ संरक्षण गर्नु आजको यो जेनेरेसनको प्रमुख दायित्व हो। त्यो जेनेरेसन अन्तर्गत जाँदै गर्दाखेरि आजका जुन हिसाबले आज नेपालमा राजनीति भइरहेको छ, राजनीतिमा पनि उद्यमशीलता चाहिन्छ। राजनीति एकदमै उद्यमशीलतासँग जोडिएको छ। उद्यमशीलता भनेको के हो भने राजनीतिको उद्यमशीलता भनेको विचारमा प्रखरता, स्पष्टता, भोलि परि आएको बिहोर्न सक्छु, म देशलाई चाहिँ एउटा सन्देश, म एउटा टुङ्गोमा पुर्याउन सक्छु भन्ने एउटा साहस, दृढता त्यो एकदमै हुन जरुरी छ। त्यो दृढता आजको परिवेशमा यो माटोमा, यही माटोको भावमा जन्मिएको पार्टी नेपाली कङ्ग्रेस, उसले किसानलाई चाहिँ अहिले हामीले जुन एउटा नारा पनि लिएर आएका छौँ, किसानसँग काङ्ग्रेस भनेर जुन एउटा टपिक्स नै हाम्रो घोषणापत्रमा सायद आउँदैछ, त्यसले एउटा प्रारूप जुन एउटा जुन सिर्जना गरेर जुन सोचले अहिले हामी अगाडि लिएर आउन खोजिरहेको छौँ, त्यसले चाहिँ यसलाई चाहिँ उचाइमा पुर्याउनु पर्छ भन्ने मेरो एउटा सन्देश सबैमा यो जानुपर्छ भन्ने छ। यो राजनीतिमा जुन किसिमको मैले अघि भने उद्यमशीलता, त्यो उद्यमशीलताका साथ अगाडि बढ्नुपर्छ भन्ने जुन साहस लिएर आज महामन्त्री गगन थापाले जुन साहस र आँट लिएर पार्टीलाई एउटा विगतको भन्दा परिमार्जित गरेर आज देशले खोजेको, माटोले खोजेको, यो हावाले खोजेको, यो पानीले खोजेको चिज भनेको नेपाली कङ्ग्रेसको, त्यसको रिस्क लिएर परिआएको बेहोर्छु, रिस्क लिएर म अगाडि जान्छु र यो देशलाई एउटा उर्वर भूमि बनाउँछु भन्ने जुन सोचले अगाडि पार्टी सभापति भएर आज जुन किसिमले चाहिँ यो देशलाई हाँक्ने एउटा दृढ सङ्कल्प बोकेर अगाडि बढ्नु भएको छ, उहाँलाई एकदमै हार्दिक बधाई भन्न चाहन्छु। र अन्य पार्टीहरूले पनि अहिले आएर मैले चाहिँ पर क्यापिटा इन्कम चाहिँ 3000 पुर्याउँछु, वार्षिक 12,000लाई चाहिँ हामी चाहिँ रोजगारी सिर्जना गर्छौँ, यस्तै किसिमको उहरू लिएर आउनुभएको छ। एकदम उहाँहरूलाई पनि बधाई छ। तर यो अब जसले जुन अहिले चुनावी माहौलमा जुन किसिमको घोषणापत्रहरू आउँछन्, त्यो घोषणापत्र चाहिँ भोलि चाहिँ कार्यान्वयनमा आउने किसिमको हुनुपर्छ। हामीले विगतदेखि हेर्दै आएको चाहिँ के छ भने नारामा मात्र सीमित छन्, नारामा सीमित नहोस्, यसलाई चाहिँ एउटा ग्राफिक्स रूपमा, एउटा ग्राफमा चाहिँ उत्रिनु पर्यो। जस्तै मैले भने 12,000 अथवा वार्षिक रूपमा हामी 3 लाखलाई, 2 लाखलाई, 5 लाखलाई हामीले चाहिँ रोजगारी सिर्जना गर्न सक्छौँ भन्दै गर्दाको अवस्थामा चाहिँ कुन कुन ठाउँमा कुन कुन उद्योग खोलेर कृषिमा यति, पर्यटनमा यति, होइन अन्य अन्य उद्योगहरूमा यति, शैक्षिकमा यति भनेर चाहिँ तपाईँको ग्राफको रूपमा उतारेर त्यो चाहिँ सबैले बुझ्ने भाषामा दिनुपर्छ। यो नारामा मात्रै सीमित भयो भने विगतमा जे थियो त्यसैमा मात्रै जाँदै गर्दा चाहिँ त्यो जनताले विश्वास गर्ने ठाउँ रहँदैन।
अब अन्तिममा भोलिको नेपालका लागि राजनीतिक दलहरूले जुन आफ्ना उम्मेदवारहरू पठाएका छन् चुनावमा जनतासँग मत माग्न, भोलिको एउटा उद्यमीको नाताले भोलिको संसद कस्तो होस् भन्ने चाहनुहुन्छ छोटोमा?
अब बन्ने संसद भनेको यो देशको माटो, यो देशको हावा, यो देशको पानी, यो जनता, यो देशको जनताले मागेको कुरा के हो? आज हामी किन गरिब छौँ? आज हाम्रो सन्ततिहरू किन विदेश पलायन भएर यहाँ बुढा बाबुआमा रुँगेर बस्नुपर्ने बाध्यता छ? त्यो चिर्नका लागि यो भावभूमि बुझेको, यो देश बुझेको मान्छेहरूको चाहिँ अधिकांश मान्छेहरूको चाहिँ त्यो संसदमा प्रस्तुत हुनुपर्छ। र मेरो एउटा सङ्कल्प चाहिँ मैले के देखिराखेको छु हुनुपर्छ भन्ने लाग्छ भने पहिलो कुरो चाहिँ कृषिलाई नै एकदम उचाइमा पुर्याउन, कृषिलाई चाहिँ जबसम्म हामीले अग्रपङ्क्तिमा लिएर जान सक्ने एउटा मोटिभेसन गरेर अगाडि जान सक्ने सङ्कल्प बोक्दैनौँ तबसम्म यो देश धनी हुँदैन। कृषि सँगसँगै हामीलाई दोस्रो चाहिँ सकेछ भने पर्यटन। आज हामी सबै प्रकृति सम्पदाले धनी छौँ, यो छौँ, त्यो छौँ, सारा भन्छौँ, तर त्यो प्रकृतिलाई हामीले युटिलाइज गरेको खोइ त? त्यो प्रकृति सम्पदालाई आज दुबईमा चाहिँ विश्व बजारबाट अन्य ठाउँबाट प्लेनमा, हेलिकप्टरमा, प्लेनमा माटो बोकेर लगेर बोट बिरुवा लगाएर त्यहाँ लगेको बोट बिरुवा हेर्न हामी नेपालीहरू दुबई जाने गर्छौँ। तर आज हाम्रो प्राकृतिक रूपमा भएका हाम्रा डाँडा काँडा, हरिया नदी नाला यो खै त यसको युटिलाइज छैन। र यो सम्पर्क उसमा म के भन्छु भने एउटा अहिले हामीले एउटा सङ्कल्प लिएर आएका छौँ, डाइभर्सिटी हाइवे। यो मेरो पनि एकजना नजिकको नातेदार हुनुहुन्छ डाक्टर वामदेव पौडेल, उहाँ अहिले क्यानाडा बस्नुहुन्छ, राष्ट्र ब्याङ्कबाट चाहिँ जागिर गर्नुहुन्थ्यो, उहाँ विविध कारणले अहिले क्यानाडामा हुनुहुन्छ, त्यहाँ युनिभर्सिटी पढाउनुहुन्छ। उहाँले एउटा यस्तो कन्सेप्ट दिनुभएको छ कि डाइभर्सिटी हाइवे, हाम्रो सिराको माडरबाट कटारी हुँदै ओखलढुङ्गा हुँदै सोलुखुम्बु पुग्न कहाँ कहाँ बस्ने, कहाँ कहाँ हाम्रो डेस्टिनेसन, कहाँ बस्ने, कहाँ होटल, कहाँ गएर हामी सगरमाथाको डेस्टिनेसनमा पुग्छौँ, हामी नेपालगञ्जबाट चाहिँ हामी मुक्तिनाथ जाँदै गर्दा कहाँ कहाँ जाने हो, त्यो किसिमको डाइभर्सिटी हाइवेको एउटा परिकल्पना गरिएको छ। सायद अब बन्ने सरकारमा यो डाइभर्सिटी हाइवेको जुन हामीले यो मुख्य नारा लिएर आएका छौँ, यसलाई कार्यान्वयन बनाउनका लागि हामीले भनेको संसद, हामीले भनेको सरकार चाहिँ त्यहाँ स्थापित भयो भने यो कुरालाई हामी पूर्णता दिन्छौँ भन्ने चाहिँ एकदम लागेको छ।
धन्यवाद, कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नेपाल नेपालीले नै बनाउने हो र त्यो अठोट नेपालीले नै गर्नुपर्छ। त्यसका लागि प्रतिनिधि सभामा अहिले उम्मेदवार बनेका उम्मेदवारहरूलाई छानेर मतदाताले पठाउनुपर्छ र ती प्रतिनिधि सभाका अहिलेका उम्मेदवार भोलिका सांसदले देशको नीति निर्माण बनाउनुपर्छ र देशलाई सिँगार्नुपर्छ, झिलिमिली बनाउनुपर्छ, उद्यमशीलता बढाउनुपर्छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।